जापानको सबैभन्दा ठूलो डिजिटल भुक्तानी सेवा पेपे कोअपरेसनले आधिकारिक रूपमा अमेरिकाको नास्डाक बजारमा सूचीकृत हुनका लागि निवेदन दिएको छ। यो कम्पनीको आइपिओ मार्च 2026 सम्ममा आउने सम्भावना छ, जसको कुल बजार मूल्य 3 खर्ब एनभन्दा बढी हुने अनुमान गरिएको छ। यस ऐतिहासिक अवसरमा पेपे सेक्युरिटिजले जापानमा व्यक्तिगत लगानीकर्ताहरूका लागि मात्र 1 मान एन, लगभग 8,500 रुपियाँबाटै सेयर किन्न सक्ने विशेष सुविधा ल्याएको छ। सामान्यतया आइपिओ भन्दा ठूलो रकम आवश्यक पर्ने भए पनि यहाँ साना लगानीकर्ताहरूलाई प्रायोरिटी दिएको छ। लगानीकर्ताहरूले पेपे एपभित्रको पेपे सेक्युरिटिज मिनी एप मार्फत सजिलै आवेदन दिन सक्नेछन्। यसमा छनौट हुने सम्भावना बढाउन कम्पनीहरूले चाहिँ केही शर्तहरू राखेको छ। यदि तपाईँको पेपे एपमा पेपे सेक्युरिटिज, पेपे ब्याङ्क र पेपे कार्ड तीनवटै सेवाहरू लिङ्क छन् भने तपाईँले 10,000 एन बराबरको सेयर पाउने अधिकार पक्का जस्तै हुनेछ। साथै यो आइपिओ निसा कर बचत हुने खाता मार्फत पनि किन्न सकिने हुनाले यसबाट हुने नाफामा ट्याक्स छुट पाइनेछ।
Thank you for watching.